के के हुन्छ म देखाउँछु ल, कस्तो कस्तो ठाउँमा कस्तो पारेको छु के अरे। अब कोहीलाई त मन नपर्ला, मलाई त मन परेछ है यो ठाउँ। नमस्ते, स्वागत छ मेरो आमा भ्लगमा है। सबैजनालाई सबैको शुभ दिन, शुभकामना है। अनि आज मैले अलिकति भ्लग सुरु गर्छु, कस्तो कस्तो हुन्छ हेर्नुहोला। म आज छोराको घरबाट फेरि कान्छी छोरीको घरमा जान थालेको, अहिले लिन आउँछन् है। के के हुन्छ म देखाउँछु ल। हाम्रो बाटो हेर्नुहोस् है, कतिको रमाइलो छ, युकेको बाटो हो। अनि म छोराकोबाट छोरीकोमा जाँदैछु 4-5 दिनको लागि। कस्तो हुन्छ, कस्तो कस्तो छ म देखाउँछु है। हस्। मेरो छोरीको, कान्छी छोरीको घर आइपुगेँ म है। कान्छी छोरीको घरमा यो गार्डनमा गोलभेडा पाकेर फलेर नि पाकिसकेको रहेछ। मेरो छोराको त सानो सानो भएको के अरे बडा छोराकोमा। छोरा हिममा हिममा नि त्यहाँ चिसो छ, यहाँ फेरि अलि तातो छ कि, त्यही भएर। हुन त यहाँ यस्तो ठुलो ठुलो बिल्डिङहरू यस्तोहरू छ, त्यही भएर होला यहाँ तातो भएको है। उनीहरूकोमा फेरि सानो सानो छ। यो मेरो कान्छी छोरी बस्ने ठाउँको एरियामा यस्तो छ। के अरे माथि तल पनि हो उसको चाहिँ। अनि यहाँ कौसीमा हो यो फलेको, त्यसैले त्यो भएर नि होला यहाँ अलिक छिटो हुन्छ। यो काँक्राको बिउ उहाँ मैले मसिनो देखाएको थिएँ नि, त्यही बिरुवा एउटा उखालेर ल्याएको कि यहाँ यस्तो भएको छ, रनबन भएको छ, तर फलेको चाहिँ छैन है, छैन। अनि यो आज सफा गरिदिन्छु भनेको छु, त्यसले भ्याउँदैन, के अरे अफिस हिँड्नु पर्ने, काम गर्नुपर्ने। अनि यहाँ जतासुकै यस्तै लरबर पारेर राखेको छ, अनि त्यही भएर म यो सफा गरिदिन्छु भनेको छु आज। अनि यो सफा गर्छु है। अहिले कस्तो गराउँछु कस्तो गराऊँ भनेर सोचिराखेको छु, कसरी राम्रो देखिन्छ भनेर सोचिराखेको छु। भोलि त मेरो ठुलो छोरी नै आउँछ क्या फेरि यहीँ, ठुलो छोरी पनि यहीँ आउँछ, हामी धेरै हुन्छौँ, त्यही भएर अलि खुल्ला ठाउँ पनि बनाउनु पर्छ। त्यही भएर यस्तो बिरुवाहरू राखेको छ। फेरि मिनहरू, यो चिया खाने खै के भन्छ पनि यसलाई, मलाई आउँदैन नाम पनि। यस्तो टमाटरहरू फलेको छन्, यो चेरी टमाटर, यो चाहिँ यस्तो लर्र लर्र फल्छ। ऊ त्यो चाहिँ फेरि एउटा दुईवटा दुई चारवटा फल्छ। यस्तो छ। म आज यो सफा गरिदिन्छु, कस्तो हुन्छ म फेरि अहिले देखाउँछु है त साथी हो।
सोच समझ के करता हूँ,
काम कर रहे भैया।
राम्रो देखिएन त उसले। यो काँक्राको झ्यालले अलिकति डिस्टर्बै भयो। अब यो हो नराखौँ भन्नु भने नि भयो भने खाना हुन्छ भनेर राखेको छु। अहिले अलिकति यसलाई ऊ त्यो कुनातिर राख्नु पाग्ला हुन्छ कि है, त्यहाँ लगाउँ।
त्यहीँ पनि ठिकै हुन्छ होला मम्मी।
केटाकेटीहरू यहाँ खासै खुसै गर्दाखेरि यो भिज्छ के भने त्यसलाई अलि यता तानेर बरु यतातिर राखेँ, फेरि त्यहाँ समातेछ क्या हुलस भयो। हस् हस्,
यो बरु भित्रतिर राख्न मिल्छ होला मम्मी।
अच्छा है। एउटा मेरो गोलभेडा खस्यो है, मेरो आँखा खस्यो जस्तै भयो। अब यसलाई फेरि कता राखौँ? यहाँ लग्ने राख्दा नि राम्रै देखिन्न के हो, हेरौँ अब कस्तो हुन्छ। यो किन मऱ्यो? बुढो भएर मऱ्यो हो कि पानी नपाएको मऱ्यो हो कि?
बुढो भएर होला मम्मी त्यो त, दिनदिनै पानी हाल्दा नि त्यस्तै आफै मर्दै गयो त्यो।
हो यहाँ माटो भरिराखेको छु, पछि पछि केही बिरुवा हाल्न पऱ्यो भने त्यहाँ हाल्ने। केटाकेटी खेल्ने ठाउँ के, अब भोलि त केटाकेटीहरू आउँछन्, अनि यहाँ यसो खेल्न पऱ्यो भने फेरि अप्ठ्यारो हुन्छ भनेर यस्तो बनाएको हुँ। खै मिलेको हो कि नमिलेको हो कि के हो के हो भयो क्या।
मिले ह।
ठिकै ठिकै। ल, पहिलाको ठाउँ र अहिलेको ठाउँ कतिको फरक छ हेर्नु होला है, छुट्याउनु होला। तर अरू फरक त त्यस्तै हो। यहाँ यो खाली भयो, जस खाली भयो, सफा भयो, राम्रो भयो, यस्तो छ। यहाँ केटाकेटीहरू आयो भने जति उफ्रे पनि भयो कि यतिमा त यत्रो धेरै छ। हाम्रो टमाटो पनि देखिएकै छ, पाकिया टमाटो। त्यहाँ हुँदै त्यहाँ हुँदै यो राम्रो भएको छ, यो चाहिँ राम्रो भएको छ।
यो कलरको सयपत्री कति राम्रो, ए सयपत्री रे म्यारिगोल्ड के
राम्रो ठिकै। यो केले भाँच्ने के यस्तो?
खै भाँचेको पानीले हो।
ए यस्तो खै ऊ त्यसलाई नि एउटालाई यस्तै गरेर अराएर राखेको थिएँ, राखेको छु।
यो पनि त्यस्तै भएको छ। यसलाई केले अराउनु त, त्यस्तो भएछ।
उयोले अराउने मम्मी। गार्डेन त त्यो।
अच्छा भयो। यहाँ पानी आउने अघि सफा गर्दाखेरि सबै यस्तो फोहोर भएको छ, अनि पानी आएन पखाइ। के हो यस्तो बरै यस्तो बुढो भयो कि
माटो लेडी
रासबेरी।
किरा क्या मम्मी, लेडी बग भन्ने किरा।
ए रासबेरी यहाँ पोहोर कस्तो फलेको थियो, अहिले त यस्तो यहीँ बरा नाम मात्रै भएछ। ल ठिक छ,
सबै लाइले खाइदियो।
ठिक छ, अच्छा है। मैले च्याट्ट पारेको छु के अरे, अब कोहीलाई त मन नपर्ला, मलाई त मन परेछ है यो ठाउँ।